अब फाइनली त्यहीलाई यत्रो बनाएँ मैले पालेर, अहिले यहीसँग बिहा गर्न भएको छु। मेरो बुढी 2-3 दिनपछि बेहुली हुनेवाली चाहिँ यस्तो यो। So hello and welcome back everyone, स्वागत छ चप्पल नघिस अरे, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
स्वागत छ सबैजना।
चस्मा हेर्न आज त फेरि विदेशी चस्मा, विदेशी टी-सर्ट, विदेशी मान्छे,
Look, mama's look, mama's look.
Mobile धेरै हल्ले जस्तो या। सो आज चाहिँ हामी रुपेडा जान लागेको होइन, मम्मीहरू आइसक्नु भयो। भिडियो बनाउन पाइएन कि पानी पर्दियो, यसलाई घर गएर बनाइस् बुढी भनेको।
रोक्नु रोक्नु, जस्ट सेटअप रोक्नु। म एउटा सिक्रेट भन्छु। आज हामी हाम्रो बिहेको सपिङ गर्न जान लागेको।
बिहेको सपिङ पैसा छैन, बिहेको सपिङ पूजाको दिनमा बिहे गर्ने हो गाइस होइन, न मासु खुवाउनु पर्यो न केही गर्नु पर्यो।
मस्त प्लान है।
हाम्रो चाहिँ बिहे फिक्स भयो गाइस।
ल ओके, सो भेट्छ मैले मम्मीहरू आउनुभयो अनि
सो अलराइट गाइस, हामीहरू चाहिँ यहाँ साडी ल्याउन आएको होइन, कुरा नमिलेर हामी चाहिँ निस्किन लाग्यो
2300मा 2300मा नगर न, हामीले पनि तिनवटा साडी
2100
यहाँबाट।
35,000को साडी पर्यो,
कर दियो सर।
तिनवटा साडी कपडा
रेट मिलेन यहाँ, यत्रो साडी त राम्रो थियो, मम्मीले यहाँ डिल गरेको मिलेन।
मिलाऊ राम्रोसित। हामी पनि आइमाईका देखेर दिएकै मान्छे, हामी पनि कुनै करोडपति धनी भएर यत्रो पैसा बोकेर आएको होइनौँ।
तो हजुर पनि 1800 नगर्नु, धनी भएर होइन दियो,
मिलाएर देऊ, तिमीहरू व्यापारी मान्छे।
बिहान बिहान पठाउँछ नि यसरी।
मिलाएर हजुरले 2150 गरिदिनु।
2100मा नभन न त, अलि मिलाउ न त, ठ्याक्क मिलाउ। तिनवटा लैजाने हो क्या,
हेरौँ अब।
हजुर पनि 1800 नगर्नु,
नत्र हामी
अहिले अर्को साडी पनि लैजान्छ, 1800मा देऊ, ठिक्कै त भन्छु त।
1800मा हुन्न।
1800मा देऊ।
यत्रो लैजाँदा त डिस्काउन्ट मिल्न पर्छ क्या।
आउँछ के अनि
डिस्काउन्ट 3500देखि कहाँ आएगा हजुर?
तिम्रो पनि लग्ने होइन रे यहीँबाट?
लग्ने हो त नि, त्यही त तिनवटा साडी हुन्छ, मिलाएर देऊ।
अँ, लग्ने हो, मिलाइदिनु पर्यो त।
यो 18, यो
चलो एउटा अरू
ल हजुर।
1800 भइहाल्यो।
यो साइज आओ 1800।
18 भन्दा
रातो चाहियो?
रातो यही त छ त, यहाँभन्दा कस्तो रातो रातो
दुलैको साडी देखाउन लाग्यो अब, दुलैको साडी
यस्तो रातो लिनुहुन्छ त उत्ताउलो भइहाल्छ। यस्तो रातो हुनुभयो,
रातो ठिक यही छ, जति बित्ति रातो पनि ठिक हुनु हुन्थ्यो।
मुटो यस्तो रातो हुन्छ।
मैले यो साडी राम्रो माने, रातोमा कति राम्रो च्याट्ट परेको।
घुम्दो यही हो।
अलि भएन, योभन्दा त उति नै राम्रो छ नि त
अब के घुम्टो चाहियो त नि, अब घुम्टो यहाँभन्दा कस्तो चाहिने हो र?
त कस्तो देखिन्छ।
भयो त गयो त यही घुम्टो।
बेहुली।
उल्टी ल्याउनु भयो।
पछि सर्पेन भइहाल्ने रहेछ खासाको यो त, हेर त कुण्डो कति राम्रो रहेछ।
यसलाई त कुर्ता सुरुवाल पनि भइजान्छ। लेङ्गाउला
अलिअलि बेरेर बारेर पार्दै कस्तो देखिँदो रहेछ। केही गरौँ न, म त नि दुखेर मर्न लागिसकेको
बस्नु के तपाईँ, त्यही भएर बस्नु।
बसिहाल्नु।
तिर्खा लागेको छ, पानी
बिहाको साडी यस्तै हुन्छ र?
के भएको हो तिम्रो तिमी जस्तै त म पनि सक्दै तिम्रो आमा उमेरको
खुसी भएको छ नाचिस।
यस्तै अँ के बाहिर त्यहाँ
बाहिर छ
राम्रो छ र त्यो त अर्कै छ त।
भन न त मगाऊ।
रोख, म बाहिर भन्छु।
ल पानी मिलाउने होला।
साडी हेरिकन मैले थाहा पाइहाल्छु यो 8000को साडी, यो तिजामा लाउने साडी हो खास।
बिहाको साडी किन्न लाग्यो 8,000को। बेल्ट देखाउ त, टाउकोमा लाउने बेल्ट होइन के,
हेलमेट लाउने।
बेहुलीको लागि तीजमा यस्तै
यसलाई फेरि मन परी छ।
कहाँ हेलमेट पाइन्छ?
आएगी कोही।
यसमा हेलमेट पनि त दिन्छ त, सबै दिन्छ।
8,000 भन्यो नि त फुल बजेट 8,000 हो।
पाइन्न हेलमेट।
हेलमेट हुन्छ कि सबै सेट।
अँ
फाइनली साडी डन भयो। देखा।
आएको त्यो प्राइस हो के।
सो अल राइट एभ्री one, कति बिस्तारै बोल्छ के।
every one
मम्मी कहाँ जानुभयो भन्ने सोच्नुभयो होला, मम्मीलाई चाहिँ घर पठाइदिउँ होइन, सामान लिएर घर पठाइदिउँ।
सबै सामान
अनि हामी चाहिँ रुममा जाने, 5 बजेको क्लास पढेर आऊ, क्लास छोड्न भएन भनेर मम्मीले चाहिँ हामीलाई पठाइदिनु भयो। दोकानबाट चोर दिए कि र त्यहाँ बाहिर तानेर त्यसले ध्यान दिएको थिएन हिन्दी कि के होले। तर चाहिँ हामी अलि पछि हिँड्छौँ होला, अब 5 बजीसम्म त कहाँ कुर्नु, हेरौँ त्यही पनि के हुन्छ। म गएर आउँछु पहिला होइन, उसलाई पढ्न बसाल्छु। अनि मेरो मलाई त बहुत पछुतो लाग्यो कि भिडियो बनाउन पाएन, पानी परेर बहुत पछुतो लाग्यो कि यार।
पानी
सो अल राइट एभ्री one, बुढी छिकाउ हेर्ने, यसलाई त मुक्ति मिले जस्तो भयो। सो हामी चाहिँ अघि नै घर आइपुगेको। घर आउँदाखेरि अब अवस्था त्यो भिडियो बनाउने जस्तो थिएन कि, त्यो भिडियोमा हाल्ने जस्तो अवस्थै थिएन कि। मैले जे नहोस् है भगवान् भनेर सोचेर आएको थिएँ, त्यही भइरहेको थियो कि घर। जे नहोस् भनेर सोचेर आइरहेको थिएँ, त्यही भइरहेको थियो घर। त्यही भएर त्यस्तो त्यो भिडियो बनाउने अवस्थै भएन कि। अहिले बल्ल उता गएर माछा लिएर आएँ। माछा लिन आज म 4 राज्य डुलेँ कि, नेपालगञ्जभरि घुमेँ, पाइँदैन पाइएन। अहिले त पोखरीमै गएर लिएर आएको। ल मलाई यति चुप लाग के, त्यहाँ जाटी छ एउटा हेर्ने के हो त, हेर्ने रमिता हेर्छ यसले त घरमा जे भयो नि रमिता हेर्छ।
अपने माँ के लिए करना पड़ता है ना। अब अन्डा खाने, म चाहिँ माछा नखाने। मलाई चाहिँ माछा उल्टी आउला मलाई।
माछा देख्ने त उल्टी गर्न लाग्छ कि, नाटक यसको नाटक कस्तो कहिले खानिदिया पो हुन्छ।
फेरि नाटक भन्ने ले कहिले होला कि त्यहाँ उहाँ जाने दिन जस्तो लागिरहेको कि।
सुर्खेत जाने। सुर्खेत म चाहिँ आफ्नो मामा घर पनि 4 वर्षपछि जाँदैछु कि, 3-4 वर्ष भयो यार नगएको।
फर्स्टमा सुन, म भन्नु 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 तपाईँले।
भेडीमा पौली खेले के फर्स्टमा मलाई कस्तो याद आउँछ कि जान मन लाग्थ्यो पहिल्यैदेखि। अब सबै जान लाग्ने झ्याउ लाग्ने त होला है, यस्तालाई लगेर जान कि त दुईजना मात्रै हुनुपर्ने, धेरै त झ्याउ हुन्छ त त्यो।
हुन्छ, फर्स्टमा बिहे गर्ने, त्यसपछि दसैँ मनाउने अनि जाने।
बिहे गर्ने यार, आजसम्म बिहे पनि भएन, म अझै पढ्छु हाम्रो बिहा हुनु लाग्यो भनेर। तेरा बाघा भने 10 रुपियाँ 10 रुपियाँ भन्छ क्या अझ, कति मजाले।
10 रुपियाँ।
उठ जा, पैसा हल्यो हिजो अस्तिसम्म पुरै यत्रो जेब भरिरहेको थियो त्यति बेला लैस, हिजो पनि लैस, आज पनि लैस,
10 रुपियाँ। 5 रुपियाँ क्या
के आउँछ
दिनकै पापा जोड्ने भयो त कति भयो कति भयो।
5 रुपियाँ क्या 5 रुपियाँ क्या
5 रुपियाँको लायक पनि छैन के,
फुच्चे चाउचाउ किनेर खायो कि 5 रुपियाँ?
ए 5 रुपियाँको एउटा दाना पनि हुन्न।
एउटा 5वटा आउँछ फुच्चे चाउचाउ 5 रुपियाँ।
5 रुपियाँको लायक पनि छैन कि यो त।
5 रुपियाँ तिनवटा आउँछ।
जाके त्यही बेला फुच्चे चाउचाउ खातिस् त्यही खान बस।
रुपियाँ।
जाके अहिले आमाले गाली गर्छन् हामीलाई, अहिले कहाँ गयो भनिकन। सो यस्तो जिद्दी छ कि योभन्दा धेरै जिद्दी म हो फेरि अस्ति। सो अब चाहिँ हामी घर जान लागेको होइन, घर सबै काम गर्दै थिएँ, मैले यसलाई उठाएर यता आइदिएँ। म त जान्न, यही जान्छु, पहिला गाली खान्छु अनि बल्ल म जान्छु। नखाएकै धेरै घर, अब यति पनि घर के लैदिनु के, त्यत्रो खाएर यति ल्याइदियो भन्न पाएन, योभन्दा बरु फालिदिने यतै पछि लगेर जाने ठुलो। सो गाइज नराम्रो नसोच्नु गाइज, यत्रै थियो कि यो त मैले बिहा गर्ने बेला, बिहा पनि भएन, अहिले बिहा हुनु लाग्यो। मान्छे हेरेर हाँस्छन् कि हामीलाई हेरेर। यत्रै थियो कि म लिन गएको, मास्क लगाएकी त्यो चुन्टी मास्क लगाएकी यत्रो वाला, अनि प्यान्ट लगाएकी टिमिक्क खुट्टा यत्रै थियो क्या, त्यो बाँसको हाँगा जत्रै खुट्टा थियो, अनि बाँसको हाँगा जत्रै खुट्टा थियो, अनि चाक थिएन, यत्रै थियो।
ठुला नाटकहरू, जुत्ता पनि ठुलै ठुला।
अहिले त फुल्लेर यत्रो भए, मान्छे पनि यत्रै थिए, यस्तै एउटै हातले यस्तै गरी उठाइदिन्थेँ मैले। म त यही हो, म यहीलाई लिन आएको भनेर म त तर्सेको थिएँ। अब फाइनली त्यहीलाई यत्रो बनाएँ मैले पालेर, अहिले यहीसँग बिहा गर्न लाग्छु। राइट एभ्री वान, अँध्यारो हुन लागेको कि हेर्दा हेर्दै अब त क्यामेरा पनि यस्तो आउँछ कि झिरझिर झिरझिर आउँछ कि, त्यही भएर अब धेरै बेर नबनाउने भन्छु मैले। आकाश हेर्न क्या बबाल देखिएछ, तर मेरो क्यामेरा क्वालिटी लास्टै उ त्यो हुन्छ क्या यार डाउनलोड गरेपछि युट्युबमा हाल्दा। So guys all right all right all right, मेरो बुढी 2-3 दिनपछि बेहुली हुनेवाली चाहिँ यस्तो यो मलाई त लाज लाग्यो क्या।
Alright.
कसको फोन आयो?
मेरे को किसी ने कॉल किया।
मम्मी मम्मी
हेलो, फेरि भन त। खै मम्मी? अँ, आउनु भएन घर? सुन त, हेलो, ओइ मम्मी आउने बित्तिकै अनलाइनमा आइज, मलाई फोन गर्ने भन्।
कति छिटो काटिहाल्यो क्या आफै।
हेर्न ढिलो हुन्छ त्यसमा।
सो राइट एभ्री वान, मेरो बुढी बेहुली हुन लाग्छ। बेहुलाको हो बुढी? म त हुन्न, मलाई लाज लाग्छ, मलाई त नचाउँछन्। म जिन्दगीमा आजसम्म नाचेँ होइन। मम्मी आइके बोल्दै अहिले के बनाखान् भन्छन्, कहाँ गएन अरे।
छिटो इन्डिङ गर,
सो अल राइट गाइज,
भेटौँला नेक्स्ट भिडियो पछि। बाई।
नाइ मम्मीले बोलाएर गइगयो होइन, त्यो चाहिँ रात पर्न लागेको कि क्यामेरा पनि राम्रो आउन्न आज, भिडियो नहालेको पनि धेरै भयो। आजको भिडियो कस्तो लाग्यो गाइज? जसो तसो बनाउने कोसिस गरेर बनाएको है यो चाहिँ। कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु। भेटौँला नेक्स्ट भिडियोमा। सकेसम्म रेगुलर भिडियो हाल्ने कोसिस गर्नेछु म होइन, सकेसम्म। तर अब नसकिने आधी उरी बाढी आयो भने त के गर्ने अस्तिको जस्तो होइन, तर सकेसम्म हाल्छु म टाइम मिलेसम्म। Okay, thank you for watching guys, bye bye, next video.